नमस्कार तुला राशि, ध्यान दिएर सुन्नुहोस् है। हजुरहरूलाई यस समयमा ग्रहको गोचरले 7, 9, 11, 12 र 8 भाव एकदमै शक्तिशाली रूपमा एक्टिभ गरेको छ, जसले गर्दा के हुने भयो त भन्दा हजुरहरूको वैवाहिक जीवन अब सुमधुर बनेर जाने भयो कि। यसअघि वैवाहिक जीवनमा अलिअलि खटपटहरू देखिएको थियो तुला राशिको अगाडिको समयमा, तर अबको समयमा चाहिँ हजुरहरूको वैवाहिक जीवन एकदमै सुमधुर भएर जाने भयो। त्यस्तै जो जो व्यापारीहरू हुनुहुन्छ, जसले व्यापार र व्यवसाय गर्नुभएको छ, हजुरहरूको लागि पनि यो समयमा ग्रहको साथ एकदमै राम्रो मिलेको छ है त तुला राशिलाई। त्यस्तै विदेशमा बस्नेहरू हजुरहरूलाई एकदमै राम्रो छ यो समय। 7 र 9, 12 भाव एक्टिभ गरिदिएकाले विदेशमा हुनेहरूलाई एकदमै राम्रो छ। अनि त्यस्तै जो जो आयात निर्यातको काम गर्नुहुन्छ है त, विदेशबाट सामान लैजाने पठाउने ल्याउने पठाउने गर्नुहुन्छ, हजुरहरूको लागि पनि ग्रहको साथ एकदमै राम्रो मिलेको छ। हजुरहरूलाई अब यो समय सुनमा सुगन्ध हुन सक्छ, फलिफापै बन्न सक्छ है त। त्यस्तै उच्च शिक्षा अध्ययन गर्नेहरू अर्थात् कलेज लेभलमा जो जो पढ्नुहुन्छ नि त, कलेज लेभलमा पढ्ने साथीभाइहरूको लागि हजुरहरूलाई पनि पढाइमा ध्यान जानेछ, रुचि जानेछ। हजुरको परीक्षा प्रतिस्पर्धा थियो भने अब हजुरको सफलता यही समयमा मिल्नेछ। अनि हजुरहरूलाई तुला राशि वैशाखको महिनाभरि चाहिँ हजुरहरूलाई एकदमै राम्रो छ, तर जेठको सुरुवातीबाट चाहिँ अलिकति झुठा आरोपहरू आउन सक्ने, आफ्नो योजनाहरू लिक हुन सक्ने। त्यसै भएर हजुरले आफ्नो योजना सकभर कसैले नसुनाउनु होला है त। जब तपाईँले आफ्नो योजना सुनाउनुहुन्छ अब जेठको महिनामा, तब तपाईँको काम बन्नेवाला छैन है त। तपाईँको शत्रु पक्ष हाबी हुनेछन्, शत्रु पक्षको ग्रह बलियो हुनेछ कि जेठ महिनामा। त्यसै कारणले गर्दा सकभर आफ्नो योजनाहरू एकदमै गोप्य राखेर अगाडि बढ्नु होला है त, एकदमै गोप्य राखेर अगाडि बढ्नु होला। अनि हजुरहरूलाई आफ्नो बुवाको दाजुभाइबाट साथ सहयोग मिल्नेछ, मतलब हजुरहरूको अङ्कल ठुलो बुवाहरूको साथ सहयोगले हजुरहरूको महत्त्वपूर्ण कामहरू बन्नेछ तुला राशिको। अनि त्यस्तै हजुरको साथीभाइको साथ सहयोगले पनि हजुरहरूको एकदम महत्त्वपूर्ण काम बन्नेछ। अनि हजुरको धार्मिक यात्रा हुने समय आएको छ कि हजुरको धार्मिक यात्रा हुन सक्नेछ। त्यस्तै धार्मिक कार्यमा हजुरहरूको अलिकति पुँजी खर्च हुनेछ। पुँजी खर्च नबनाउनु, धार्मिक कार्यको लागि पुँजी खर्च हुने कुरा त भएन, तर आफ्नो पैसा जानेछ, त्यसबाट तपाईँको मन प्रफुल्ल हुनेछ। धार्मिक कार्यको लागि हजुरहरूले केही खर्च गर्न पाउने अवसर मिल्नेछ, जसले गर्दा हजुरको मनमा सुख शान्तिको आभास महसुस हुनेछ। अनि तुला राशिलाई राशिफलभन्दा थोरै बाहिरको एउटा सानो सुझाव दिनुपर्दा हजुरहरू बाहिरबाट हेर्दा निकै नै हँसिलो मान्छे, साह्रै हँसिलो, चेहरा पनि साह्रै सुखी, बाहिर मान्छेले हेर्दा ओहो यो व्यक्ति त कति खुसी हो भन्ने हुन्छ कि हजुरलाई हेर्दा, तर भित्रभित्र तपाईँको मनमा त पीडाको आगो दन्किरहेको छ कि। त्यही भएर तपाईँले बाहिर खुसी देखाउने तर भित्र पीडाको आगो दन्किरहने यो बानी चाहिँ कम गरेर आफैलाई सन्तुलित गर्नु होला है त। आफ्नो योजना जति छ, सरी आफ्नो क्षमता जति छ, आफ्नो दक्षता जति छ, त्यही अनुसार खर्च गरेर जिन्दगी जिउनु होला। आफ्नो हैसियतभन्दा बढी खर्च गर्ने बानी चाहिँ आजैबाट त्याग्नु होला।